हेलो हेलो, नमस्ते everyone, welcome back my channel and another video। र I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ म घर सफाइ गर्दैछु। अनि के अरे, कपडाहरू धेरै भयो के, हेर्नु न, त्यहाँ कपडा, यहाँ कपडा, यति धेरै कपडा, सबै कपडाहरू स्याहारेर राख्नु छ। सो भिडियो हेर्दै गर्नुहोला। भान्सा फोहोर भएर कस्तो भएको छ, त्यही भएर भान्सा लिप्नु पऱ्यो। अनि भान्सा लिपेर सकेर भ्याएपछि बल्ल चाहिँ, अनि हेर्नु न, यस्तो फोहोर भएर म सबै सामानहरू बाहिर फाल्दैछु। पहिला चाहिँ सरर लिप्नु पऱ्यो, अनि लिपेर चाहिँ बल्ल सरसफाइ गर्नु पर्ला। के गर्नु, यस्तै छ जिन्दगी, दुःख नगरेसम्म सुख कहिले नपाइने। तिम्रो जस्तो माया पाउने मेरो हजार होला। आफैलाई माया गरे, कसैलाई माया गरे, गरेँ यस्तो पनि हुँदो रहेछ। गोजीमा दाम छैन मेरो, गल्तीमा दाम छैन, गल्तीमा सुको नहुने मान्छे कोही पनि काम छैन। के गर्नु, लाउरेको बुढी भन्नु मात्रै छ, दुःख दुःख नगरेसम्म नहुँदो रहेछ। आफ्नो आफ्नो भाग्यको फल, कर्मको फल। ए तिमी त लाउरे नि, किन यस्तो दुःख गरेको भन्नु। बुढा घर गाउँमा छ, अलि आउने भन्दैमा सर्वजना गएर बस्न भएन। गाह्रो छ गाह्रो साथीहरू, यस्तै छ जिन्दगी, यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन पिरती लगाई तिमीसित। कसैलाई माया गर्नु मैले यस्तो पनि हुँदो रहेछ। यस्तो पनि हुँदो रहेछ। धन्यले बङलङ्ग भएको, बोङ भएको साथीहरू। लिपेर भ्याएँ। अब चाहिँ सब यो थाङ्ना माङ्ना सब स्याहारेर घर सफा गर्न लाग्नु पर्यो। बाबुको थडी कहाँ गएछ? बाजेले कता राखेको र हौ? यो चाहिँ बिस्तारामा बाबुलाई माथिबाट सुतायो भने मुछ भनेर चाहिँ यस्तो गराएको छ क्या। मैले चाहिँ सुत्ने बेलामा तातो हुनुपर्छ नि त, त्यही भएर। कपडा पनि बाबु बाबु यति धेरै छ, यति धेरै छ, के कुरा गर्ने। ओ अझ बाबुलाई त खाना बनाउनै बिर्सेको मैले। मैले चाहिँ बाबुलाई चाहिँ जाउलो बनाएर दिन्छु खानामा चाहिँ। अनि जाउलोमा चाहिँ मैले अलिकता एउटा साग हाल्छु, साग हाल्छु। अनि यो साग हाल्यो, त्यसपछि साग हालेर अनि मसुरोको दाल अनि अलिकति चामल। म तपाईँलाई देखाउँछु है अहिले के के हाल्छु भनेर। मैले चाहिँ बाबुलाई चाहिँ खानामा दिने भनेको मसुरोको, अब अहिले चाहिँ जाडोमा चाहिँ मसुरोको दाल हो नि त, मसुरोको दालले खरो गराउँछ, तातो गराउँछ, त्यही भएर मसुरोको दाल दिन्छु। अनि अलिकति अब आफ्नो बच्चाले कति खान्छ त्यो अनुसारको चामलहरू हाल्यो। अनि आजभोलि चाहिँ मेरो बाबु चाहिँ सन्चो नभएर चाहिँ मैले थोरै बनाएको छु चामल हालेर चाहिँ। अनि मैले चाहिँ बाबुलाई चाहिँ जाउलो बनाएर दिन्छु। जाउलोमा चाहिँ मैले यति अलिकति सानो आलु, त्यसपछि सकिन्छ भने गाजर हाल्दा पनि भयो, अनि अरू अरू सामानहरू हाल्दा पनि हुन्छ, मिठो हुन्छ, राम्रो हुन्छ परिकारहरू। अनि मैले चाहिँ अलिकति सिस्नो, अनि यो चाहिँ मैले तातो पानीमा चोपिसकेँ। अनि त्यसपछि चोपेर चाहिँ अनि यो साग भयो। अनि यसरी हालेर दिँदाखेरि चाहिँ अनि बाबुले चाहिँ मजाले खान्छ, मेरो बाबुले चाहिँ। अनि अलिकति नुन खुर्सानी, नुन खुर्सानी नुन बेसार हाल्यो। अनि त्यसपछि तेल हाल्ने सकेछ। अनि छ भने चाहिँ आफूसँग घिउ हाल्दा पनि भयो, जाडो महिनामा घिउ एकदम राम्रो बेस्ट हुन्छ बच्चाहरूको लागि। त्यही भएर चाहिँ अनि यति यति चिज चाहिँ मैले बाबुलाई चाहिँ हालेर खुवाउँछु है। बच्चा बच्चीहरूलाई चाहिँ सकेसम्म बाहिरको खानाभन्दा घरभित्रको खाना खुवाएको नै राम्रो, किनकि बच्चा बच्चीहरूको बाहिरको खाना खाने आदत लाग्यो भने चाहिँ घरभित्रको खाना खाँदै खाइदिनन् कि उनीहरूले। त्यही भएर चाहिँ सक्दोसम्म चाहिँ बच्चा बच्चीलाई चाहिँ घरभित्रकै खाना खान सिकाउनुपर्छ। अनि मेरो बाबुले घर बाहिरको खानै खाइदिनँ क्या, मोमो चाउमिनहरू त्यस्तो बाहिर अरू केटाकेटी खान्छ नि त पिज्जा बर्गरहरू, त्यस्तो खाँदै खाइँदैन मेरो बाबुले चाहिँ। मेरो बाबुले चाहिँ यस्तै घरको खाना मात्रै खान्छ। यताउता हिँड्नु पऱ्यो भने नि मैले त यति बाबुलाई के सानो टिफिनमा चाहिँ भात जस्तो जाउलो जस्तो बनाएर हटकेसमा चाहिँ सानो हटकेसमा राखेर हिँड्न पर्छ। मेरो बाबुले घरको बाहिर बाहिरको खानै खाइदिन्न, गाह्रो छ के गर्नु, कसैलाई गाह्रो कसैलाई रहर कसैलाई कर भने जस्तो। अनि मैले चाहिँ बाबुलाई सबै सुन्नु भएर अलिकति मसुरोको दाल अनि चामल अनि आलु सिस्नो अनि त्यसपछि अनि साग मिसाएर चाहिँ मिक्स हालेर चाहिँ यसरी बनाएको छु, यसरी बनाएको छु। हजुरहरूले पनि यसरी बनाएर खुवाउनुहुन्छ बच्चालाई, ट्राई गर्दा चाहिँ एकदम राम्रो हुन्छ। अनि सरी मैले चाहिँ तेल हाल्न बिर्सेँ, तेल हाल्यो अलिकता। अनि सकिन्छ भने घिउ छ भने घिउ हाल्दा झन् राम्रो, एकदम राम्रो बेस्ट, बच्चा बच्चीले खान्छन् मिठो मानेर घिउ हालेको राम्रो। मेरो चाहिँ आजभोलि घिउ सक्यो, त्यसले म चाहिँ तेलै हालेर खुवाउँछु बाबुलाई चाहिँ। कुकर चाहिँ कहिले पनि बेला नै लगाउनु होला, फेरि पड्किन्छ कि, त्यही भएर डर हुन्छ। अन्त खाना बसालेर अब म चाहिँ सरसफाइ गर्छु। मम्मी चाहिँ घाँस खान जानुभयो बाबुलाई लगेर। यस्तो छ गाह्रो साथीहरू, के गर्नु, घरमा बसेछ भन्नु मात्रै हो। यस्तो कपडाहरू हेर्नु नि, यो कपडा कहाँबाट आएको कपडाहरू होला के यस्तो, म दङ पर्छु त नि। बाबै बाबा कति धेरै लुगा कपडाहरू। म चाहिँ कपडा सपडा सबै थन्काएर, कपडा यति धेरै भएर झ्याउ भएर थन्काएर सबै सरसफाइ गरेर चाहिँ अब चाहिँ म गोरुलाई पानी खुवाउन जाँदैछु। त्यस्तो साथीहरू के गर्नु, बाबुलाई सुताएको उत्तिनै उठिहाल्यो। भगवान्, यस्तो छ जिन्दगी, के गर्नु। हामीले चाहिँ यस्तो ढिका नुन दिन्छौँ गाई गोरुलाई चाहिँ, चर्को हुन्छ क्या यो नुन चाहिँ। मसिनो पिसेर हाल्नुपर्छ, घोलिन्छ अनि बल्ल खान्छ गोरुले। कसैले त्यस्तो ढिका नै हालेर दिन्छन्, त्यो दिनको लागि चाहिँ अलिक पहिला नै भिजाएर पानीमा चाहिँ पहिले राखेर नुन भिजाउनुपर्छ। मलाई फेरि झ्याउ लाग्छ क्या, बिर्सिन्छ कहिले के हुन्छ, त्यही भएर पहिले यस्तै पिस्यो, मसिनो बनायो, लग्यो हान्नु त। आज त खायो त हो यो घन्टीले त बेसरी। के हो कान्छी, आज त बेसरी खाइदेऊ त पानी। छोटो त पहिले खाए। आ तुनि खाइदेऊ त घन्टीले। खायो तेरो बाले खायो। छोरो छोरो त्यो गोरु धरी लारीपट्टि आउँछ त नि। ए, अहिले। उचा के? मैले। यो हो यो। अर्को छ। देखाऊ। छट। परे काम पनि के हो के यस्तो, एकछिन फुर्सद नपाइने। मान्छेहरू देखेर पनि म त अचम्म पर्छु बा। के रे, मुसाले हान्दा भ्यागुतो तर्सिने भने जस्तो। आफै पानी परेको। अरे, कहाँ जाने अब? को उत्किनु त पऱ्यो त हौ साथीहरू।
र त घाम लागिरहेको छ, पानी परिरहेको छ कि। त सारा अलरबरी भाँचेर किन होला यस्तो गर्ने यार, त्यो अलरबरी भाँचेर। अब मान्छेहरू कस्तो कस्तो हुन्छन् भनेपछि के अरे मुसालाई हान्दा भ्यागुता उछटिने क्या। अब आफूलाई चित्त नबुझेको कुरा, मन लागेको कुरा सबले भन्न पाउँछ, आफ्नो आफ्नो पोइन्ट भ्यू जसले पनि राख्न पाउँछ होइन त। मान्छेहरू बाहिर त्यसरी राम्रो बन्न खोज्ने होइन कि आफू कस्तो छु त्यस्तो देखाउने हो क्या। सोसियल मिडियाको वर्कमा आफू कस्तो छु त्यस्तै प्रस्तुत हुने हो। त्यो कसैको लागि त्यो राम्रो पल्टिने, कसैको लागि त्यो स्ट्यान्डर्ड पल्टिने होइन कि आफू जस्तो छु त्यस्तो। मेरो ह्याबिट कस्तो छ भनेपछि म चाहिँ आज खुलस्त भनिदिन्छु, मेरो ह्याबिट कस्तो छ, मेरो चाहिँ मुख चल्छ, मेरो चाहिँ मुख चल्छ। कस्तो टाइममा चल्छ भनेपछि मैले जब आफूले गल्ती गरेको छैन भनेपछि म त्यो ठाउँमा एकछिन एक मिनट पनि चुप बस्दैन, किनकि म सानैबाट नै यस्तै हो, म सानैबाट नै म यस्तै छु, म यस्तै यस्तै बानी मेरो। किनकि घरको एक्लो छोरी पनि भएर पनि होला मलाई फेरि बुवा आमाले अभावमै हुर्काए पनि मलाई चाहिँ माया चाहिँ लास्टै गर्नुहुन्थ्यो क्या। त्यही भएर पनि मैले चाहिँ कहिल्यै पनि केही पनि गलत कुरा भन्ने बित्तिकै के त म चुप बस्दै बस्दैन। र आफू गलत छु भनेपछि फेरि मैले एक मुखबाट बाफ पनि निकाल्दैन कि म यति साइलेन्ट हुन्छु, यति साइलेन्ट हुन्छु कि अब कुरै छोडिदिन्छु। मान्छेलाई चाहिँ के हुन्छ नि, सुतिराखेको बाघलाई चाहिँ बुझाउने काम गर्नुहुन्न क्या। त्यही भएर चाहिँ अरूलाई नराम्रो भन्नुभन्दा पहिला आफू कस्तो छु के छु भनेर त्यो पनि हेर्न जरुरी छ। घाँस त सुकेको छ बाबा, घाँस त सुकेको छ।
खान्छ हो, यो खान्छ, भित्र चाहिँ अलग्गै हरियो खान्छ, झाडु खान्छ हो सुकेर।
भाइ कस्तो गरमको भयो भाइ, जतिसुकै गरमको होस् एडजस्ट गर्न सकिन्छ, जिन्दगी चाहिँ गरमको हुनु भएन जिउन क्या। अन्त साथीहरू हेर्नु साग कत्रो लिएर साग, बाफ्रे बाफ्रे बाफ, ऊ पर हेर्नु साग। त्यस्तो सागहरू खान पाइन्छ गाउँमा। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नबिर्सिनु होला। Thank you so much. Bye bye साथीहरू। बाबु सुतिरहेको छ अहिले, म बोलेको सुन्यो भने उठ्छ। टाटा।